नेपाल रेडक्रस सोसाइटी रुपन्देहीले ब्लड बैंक सफ्टवेयर तथा मोबाइल एप सञ्चालनमा ल्याएको छ। सञ्चार प्रविधिको बढ्दो प्रयोगसँगै रक्त सञ्चार सेवालाई पनि अत्याधुनिक, व्यवस्थित, मितव्ययी, जवाबदेहिता, पारदर्शी तथा डिजिटल रूपमा सञ्चालन गर्न सफ्टवेयर र मोबाइल एप सञ्चालनमा ल्याइएको रेडक्रस रुपन्देहीले जनाएको छ। रक्त सञ्चार सफ्टवेयर अन्तर्गत सम्पूर्ण डाटाबेस, रक्तदान गरेका व्यक्तिलाई धन्यवाद, जन्मदिनमा शुभकामनासहित एसएमएस नोटिफिकेसन, स्वचालित बिलिङ सिस्टम र बिल प्रिन्ट गर्न मिल्ने व्यक्तिगत युजर तथा password, lab report, donor card, certificate तथा नगद भौचर इमेल मार्फत पठाउन मिल्ने सोसाइटीका कोषाध्यक्ष सुशील गुरुङले जानकारी दिए।
रक्त सञ्चार सफ्टवेयर अन्तर्गत सम्पूर्ण डाटाबेस, नाम, थर, जाति जस्तो महिला, आदिवासी, जनजाति, खस आर्य, थारू, दलित, मधेसी, मुस्लिम, अन्य क्याटेगोरीहरू, लिङ्ग, ठेगाना जस्तै टोल, वडा, पालिका, जिल्ला, प्रदेश, उमेर, वर्ष, यसरी जन्मदिन र महिना, blood group, blood bag number, मिति इत्यादि अनुसार यो सर्च गर्न सकिने बेहोरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यसै गरी 2 नम्बरमा रक्तदान गरेका व्यक्तिलाई धन्यवाद या जन्मदिनमा शुभकामनासहित एसएमएस नोटिफिकेसनको व्यवस्था पनि यो सफ्टवेयरमा गरेको बेहोरा म जानकारी गराउन चाहन्छु।
रुपन्देहीमा सञ्चालनमा ल्याइएको सफ्टवेयर तथा मोबाइल एप नेपालमै पहिलो भएको सोसाइटीका रुपन्देही अध्यक्ष दीपक छेत्री नेउपानेले जानकारी दिए।
आज नेपाल रेडक्रस सोसाइटी रुपन्देही जिल्ला शाखाले एउटा it's a mile stone, यसलाई हामीले माइल स्टोन, यसलाई कोसे ढुङ्गा भन्नुपर्छ। किनभने मलाई लाग्छ देशभरि नै कुनै पनि ब्लड ब्याङ्कले सफ्टवेयर डेभलप गरेको छैन। सबै चाहिँ उनीहरूले कम्प्युटर र ल्यापटपमा बसेर चाहिँ आफ्नो कामहरू गर्नुहुन्छ। जे जे डिटेल हेर्न मन लाग्यो, जो जोलाई हेर्न मन लाग्यो उहाँहरूले आफ्नो रिक्वेस्ट गर्नुहुन्छ, हाम्रो ब्लड ब्याङ्कका स्टाफहरू सबैले चाहिँ उपलब्ध गराइदिनुहुन्छ।
नेपाल रेडक्रस सोसाइटी लुम्बिनी प्रदेश अध्यक्ष लालप्रसाद पङ्गेनीले सफ्टवेयर र मोबाइल एपले रक्त सञ्चार र रक्तदान अभियानलाई थप प्रभावकारी बनाउन सहयोग गरेको बताए।
जसरी मानवीय सेवामा समर्पित रेडक्रस संस्थाले रेडक्रसमा जोडिएका स्वयंसेवकहरूले जुन ढङ्गले रगतको सङ्कलन र वितरणको अभियानमा देशव्यापी रूपमा चाहिँ आफ्नो एउटा महत्त्वपूर्ण कार्यक्रमहरू जोडिरहेको सन्दर्भ छ। रेडक्रससँग सम्बन्धित रहेर म सबै अभियानका साथीहरूलाई फेरि एकपटक सम्मान व्यक्त गर्न चाहन्छु। यसको सोच परिकल्पना रूपन्देहीमा रगतको सहजताका लागि विशेष गरी करिब 500वटा सङ्घ संस्थाले खेलेको भूमिका, नियमित रूपमा रक्त सङ्कलन र वितरणमा थुप्रै सङ्घ संस्थाहरूको योगदान, थुप्रै स्वयंसेवी रक्तदाताहरूको योगदानलाई पनि आजको दिनमा सम्मान व्यक्त गर्न चाहन्छु।
नेपाल रेडक्रस सोसाइटी रुपन्देहीका उपमन्त्री अर्जुनराज उपाध्यायको सञ्चालनमा भएको कार्यक्रममा लुम्बिनी प्रेस क्लबका कार्यवाहक अध्यक्ष कमल रायमाझी, रेडक्रस रुपन्देहीका उपसभापति रूपमा हिरासन लगायतले बोलेका थिए।